नमस्कार मेरो दाजुभाइ दिदीबहिनी सबैलाई, एकदम देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई। सबैभन्दा पहिला म एउटा नेपाली हुनुमा गर्व गर्छु। रियालिटीमा म एकदम ह्याप्पी छु। म नेपाली, I am Nepali भन्दाखेरि चाहिँ म एकदम आफूलाई आफैले चाहिँ गर्व गर्छु। सुन्नु होला है, म आफैमा खुसी हुन्छु। अनि म मेरो देश, मेरो राष्ट्रिय, म कहीँ जान्छु, घरबाट बाहिर निक्लिन्छु अथवा टाढा जान्छु होइन, काम विशेषमा गएँ होइन, लङ टुर गयो भने म ती प्राकृतिकहरूसँग खेलेर आफै खुसी हुन्छु। ती खोलाका सुसेलीहरू होइन, सम्पूर्ण कुरा हेरेर चाहिँ म आफै खुसी रहन्छु। सानै बचपनदेखि नै मलाई मेरो देश एकदम माया लाग्छ र म एउटा यो राष्ट्रियप्रति एकदम क्रान्तिकारी पनि हो। मलाई कसले कहाँ कतिखेर के गरौँ मतलब हुँदैन। जब यो राष्ट्रियको लागि होइन हामी घात गर्छौँ, घात बोल्छौँ नि, त्यही नै हाम्रो सबैभन्दा ठुलो समस्या हो। जस्तो युक्रेनको जनताहरू हेर्नु, युक्रेनमा तपाईँको त्यहाँका जनता अनि त्यहाँबाट तपाईँको इरानका जनताहरू आफ्नो राष्ट्रियको लागि कसरी अगाडि आएर खडा भइदिन्छन्, यो कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। र म यसै सन्दर्भमा म आफ्नो नेपाली माटो, आफ्नो आमाको जहिले आभारी छु होइन। म उहाँको कहिले पनि कर चुकाउन सक्दिनँ, म त्यसरी बुझ्छु। र म कहिले पनि समाजमा आँच आउने काम गर्दैन, म कसैको एक रुपियाँ पनि खाँदैन र म कोही नेतासँग पनि मागेर खाँदिनँ, कुनै टिकटक सामाजिक सञ्जालबाट पनि उठाएर खाँदिनँ। म मिडियालाई खुवाउँछु बरु, म उनीहरूको पनि खाँदिनँ भने म आफ्नो दुःख गरेर खान्छु। तर राष्ट्रियलाई आइपऱ्यो भने फेरि हामी छोड्दैनौँ। म जस्ता धेरै नेपाली दाजुभाइहरू छन्, दिदीबहिनीहरू छन्, राष्ट्रियप्रति आस्था राख्ने र माया गर्ने, तर मलाई चाहिँ किन किन पच्दैन। र त्यही सिलसिलामा म एउटा के भन्न चाहन्छु, हामीलाई सबै थाहा छ, थाहा छ र थाहा पनि हुन्छ, देखि पनि राखेका छौँ, सुनि पनि राखेका छौँ, बुझी पनि राखेका छौँ, सुँघी पनि राखेका छौँ। अनि हामी बार बार गल्ती गरिराखेका छौँ। सुन्नु मेरो दाजुभाइ दिदीबहिनी, म तपाईँहरूलाई एकदम खुलेर भन्छु, हामी सबै बुझेका छौँ, सबै देखेका छौँ है, सबै थोक गरिराखेका छौँ, तर हामी किन घात गर्दैछौँ राष्ट्रियलाई, आफैले आफैलाई घात गर्दैछौँ। अब श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाह, जो पृथ्वी पद छ, अब उहाँको इतिहासदेखि लिएर यी बहादुरका इतिहासदेखि लिएर शाहका इतिहासदेखि लिएर मल्लका, लिच्छवीका, किराँतका, यी सम्पूर्ण हामीले राणाका सबै हेर्दै जाँदा अहिलेसम्म, आजका दिनसम्म हामी आफैले आफैलाई चाहिँ प्रहार गरिरहेका छौँ, हामी आफै आफै सिद्धिन खोज्दैछौँ भन्ने कुरा चाहिँ मैले प्रुफका साथ बुझिसकेको छु। र म यही सिलसिलामा मैले बुझेका र मैले जानेका कुराहरू सुन्नुहोला। यो राष्ट्रियका लागि सुन्नु, यो राष्ट्रियका लागि राजनीति गर्छु र राजनीतिकमा म जान्छु, म साँच्चीकै वास्तविकै राजनीति गर्ने मान्छे हो भनेर तपाईँहरू निक्लिनु भयो भने तपाईँहरू कहीँ पनि माथि पुग्न सक्दैन। अगर तपाईँ यो देश बेच्छु, अर्काका कुरा सुन्छु, मेरा देशका जनतालाई धोका दिन्छु होइन भन्ने कुराहरू लिएर हामी हिँड्यौँ भने तपाईँको हामी बर्बाद हुन्छौँ। हामीले गरिरहेकै त्यही छौँ। र अब अर्को भिडियो आउँछ मेरो,